आज नि हामीले बाह्रखरी पढ्ने भनेको हो। अनि बाह्रखरी कसरी पढ्ने होला त आज? गीतबाट सुन्न मन छ आज? त्यसो भए नि म गीतबाट बाह्रखरी सुनाउँछु, अनि नानी बाबुहरूले ध्यान दिएर पहिला सुन्ने, टिचरले भनिसकेपछि अनि बल्ल हाम्रो पालो आउँछ हो। ल अब है, यो अक्षर क हो, यो मात्रा आ, यो अक्षर क हो, यो मात्रा आ, करा सँगै जोड्दा नाम हुन्छ का, करा आ सँगै जोड्दा नाम हुन्छ का। भन भन साथी हो आकार कस्तो छ, भन भन साथी हो आकार कस्तो छ, हजुरबाले टेकने लौरी जस्तो छ, हजुरबाले टेकने लौरी जस्तो छ। अब कसको पालो? ल सुरु। यो
अक्षर क हो, यो मात्रा आ, यो अक्षर क हो, यो मात्रा आ, क र आ सँगै जोड्दा नाम हुन्छ का, क र आ सँगै जोड्दा नाम हुन्छ का। भन भन साथी हो आकार कस्तो छ, भन भन साथी हो आकार कस्तो छ, हजुरबाले टेकने लौरी जस्तो छ, हजुरबाले टेकने लौरी जस्तो छ।
अब आफ्नो पालो ल।
यो अक्षर क हो, यो मात्रा आ, यो अक्षर क हो, यो मात्रा आ, क र आ सँगै जोड्दा नाम हुन्छ का, क र आ सँगै जोड्दा नाम हुन्छ का।
शाबास। शाबास।
भन भन साथी हो आकार कस्तो छ, भन भन साथी हो आकार कस्तो छ, हजुरबाले टेकने लौरी जस्तो छ, हजुरबाले टेकने लौरी जस्तो छ।
शाबास। अब अर्को पालो आयो है। ल पहिला मेरो पालो। यो अक्षर क हो, यो मात्रा इ, यो अक्षर क हो, यो मात्रा इ, क र इ सँगै जोड्दा नाम हुन्छ कि, क र इ सँगै जोड्दा नाम हुन्छ कि। भन भन साथी हो इकार कस्तो छ, भन भन साथी हो इकार कस्तो छ, गाईलाई घाँस काट्ने हाँसी जस्तो छ, गाईलाई घाँस काट्ने हँसिया जस्तो छ। कसको पालो? ल सुरु।
यो अक्षर क हो, यो मात्रा
यो अक्षर क हो, यो मात्रा इ। यो अक्षर क हो, यो मात्रा इ। क र इ सँगै जोड्दा स्याबास।
ई होइन।
यसलाई के भन्छन्? उ। ल, यो अक्षर क हो, यो मात्रा उ। यो अक्षर क हो, यो